रहेका 1000 मानिसभन्दा सङ्गठित 10 जना बलिया हुन्छन्। होइन भने विश्व इतिहास पल्टाएर हेर्नुहोस्, एथेन्सदेखि हिटलरसम्म सबै सङ्गठित शक्तिको बलमा उभिएका थिए। हामी मध्ये धेरै एउटा गन्तव्यमा पुग्ने भए तापनि फरक फरक बाटो समाएर अगाडि बढ्ने प्रयत्न गर्छौँ। अहिलेको शिक्षा खेल खेलमै पढिन्छ र पढ्दा पढ्दै खेलिन्छ। कुनै कुरा कण्ठस्थ सुनाउनुभन्दा सिप र कलाको विकास विभिन्न शैक्षिक, शारीरिक र बौद्धिक खेलहरूको आयोजना गर्छ। आजको यो खेल त्यसको मुख्य उदाहरण हो। 14th FECA Cup Inter School Football Tournament यो 14औंसम्म कोठाटार स्कुलले 3 पटक, सीबीआईए स्कुलले 3 पटक जित्न सफल भइसकेका छन्। फेकाले धुलोबाट फुल र कोइलाबाट हिरा निकाल्ने निरन्तर प्रयत्न गरिरहेको छ। सफलताले हाम्रा भावी पुस्ताहरूमा ज्ञानसँग धेरै कुरा सहयोग गर्दछ। यस्तै आयोजना र प्रतियोगिताहरूबाट थुप्रै आयामिक राष्ट्रिय खेलाडी र प्रतिभाहरू पस्किन सफल भएको छ। वर्तमान प्याप्सन नेपालका केन्द्रीय सदस्य रामेश्वर दाहाल ज्यू फेकाका पूर्व अध्यक्ष रहिसक्नु भएको छ। त्यसै गरी काठमाडौँ प्याप्सन सचिव प्रहलाद खनाल पनि फेकाको पूर्व अध्यक्ष रहिसक्नु भएको छ। त्यसै गरी काठमाडौँ महानगरका प्याप्सन अध्यक्ष श्री मुरारी प्रकाश सञ्जेल फेकाकै पूर्व अध्यक्ष हुनुहुन्छ। काठमाडौँ प्याप्सनका हालका कोषाध्यक्ष हाल फेका अध्यक्ष रहनु भएको छ। प्याप्सन काठमाडौँ जिल्ला कार्य समिति सहसचिव प्रेमा राई फेका सदस्य विद्यालय अध्यक्ष हुनुहुन्छ। प्याप्सन कागेश्वरी मनोहरा नगर समिति अध्यक्ष श्रीराम दाहालज्यू हाल फेकाको उपाध्यक्ष हुनुहुन्छ। प्याप्सन सूर्यविनायक नगर समितिका उपाध्यक्ष श्री दिनेश मैनाली फेकाका सदस्य। प्याप्सन कागेश्वरी मनोहरा नगर समिति सचिव श्री विनोद चुडाल फेकाका पूर्व सचिव। प्याप्सन काठमाडौँ महानगरका नगर कमिटी सहसचिव दिनानाथ मैनाली तथा अन्य धेरै फेकाका सदस्य विद्यालयका नेतृत्वमा रहेर हाल प्याप्सनको विभिन्न भूमिकामा रही देशकै समग्र शैक्षिक क्षेत्र तथा शैक्षिक कार्यक्रममा नेतृत्व दिइरहनु भएको छ। वा कागेश्वरी नगरपालिका फेका अन्तर्गतका स्कुलहरूले उत्कृष्टता प्राप्त गर्नमा कुनै कसर बाँकी राखेका छैनन्। हामी अध्ययनमा रुचि राख्नेदेखि खेलकुदमा भविष्य देख्ने सबैको भविष्य निर्माणको यात्रामा कृष्ण जस्तै कुशल सारथी बनेर उभिने प्रयत्न गरिराखेका छौँ र भविष्यमा पनि गर्ने नै छौँ। पक्कै पनि यी सबै सफलताहरूको प्राप्ति एक्लिएर गर्दा प्राप्त हुँदैन थियो, तर थुप्रै सहयोगी हातहरू, थुप्रै प्रतिभाशाली प्रतिभाहरू र थुप्रै बौद्धिकताहरूको जमघटले हामीलाई यहाँसम्म ल्याइ पुर्याएको छ र हाम्रो भावनात्मक एकता नै हाम्रो सफलताको सबैभन्दा ठुलो आधार हो। नमस्कार, म यस 14th FECA Cup Inter School Boys Football टुर्नामेन्टको कार्यक्रमको संयोजकको नाताले यहाँहरू सम्पूर्ण माझ नमस्कार गर्न चाहन्छु। नमस्कार।
नमस्कार, म फेका सचिव आजको कार्यक्रम सञ्चालक द्वय मध्येको एक प्रदीप खनाल यहाँहरूलाई यस फेकाद्वारा आयोजित 14औं फेका स्तरीय अन्तर्विद्यालय मार्च पास्ट तथा फुटबल प्रतियोगिताको ऐतिहासिक घडीमा उपस्थित सम्पूर्णलाई फेकाले आफ्नो बेग्लै शान रचेको छ। आज फेकाका सदस्य विद्यालयका विद्यार्थीहरू राष्ट्रको झन्डा बोकेर देश विदेशमा राष्ट्रिय गौरवलाई उच्चो राख्ने कार्यमा लागेको भेटिएका छन्। यस्तै राष्ट्र र राष्ट्रिय गौरव बोक्ने खेलाडीहरू उत्पादन गरेको फेका फुटबल आजकै दिनबाट आफ्नो इतिहासको पानामा अर्को एक नयाँ पाना थप्दैछ। तसर्थ हामी फेका सदस्य भन्न र बन्न पाउँदा गौरवान्वित छौँ। अब म यस कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रमलाई आधिकारिकता प्रदान गर्न कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। अत म आजको यस कार्यक्रमलाई औपचारिक बनाउन फेकाका अध्यक्ष श्री नवराज भट्टज्यूलाई सभाध्यक्षको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको आसन ग्रहणपछि आसन ग्रहणलाई अगाडि बढाउँदै लैजानेछौँ र यही क्रममा आसन ग्रहणका लागि उपाध्यक्ष श्री गोपाल आचार्य सरलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै केन्द्रीय प्याप्सन सल्लाहकार आशिष श्रेष्ठ सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई खादा र ब्याज वितरण गर्नका लागि मुरारी सर, श्रीराम सर र अर्जुन सरलाई हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष दीपिका म्यामलाई, दीपिका थापा म्यामलाई पनि, केन्द्रीय प्याप्सन उपाध्यक्ष दीपिका थापा म्यामलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय प्याप्सन सचिव सङ्गीता सिलवाल म्यामलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय प्याप्सन के गणेश पोखरेल सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय प्याप्सनका सदस्य तथा सहसचिव अनन्तराम ढकाल सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै 3 नम्बर प्रदेश प्याप्सन उपत्यका प्रदेश 3 का प्रदेश 3 नम्बर प्रदेश सदस्य अन्जु जिल्ला प्याप्सनकै सहसचिव सूर्य भण्डारी सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँ प्याप्सन, काठमाडौँ महानगर प्याप्सनका सहकोषाध्यक्ष राजेन्द्र थपलिया सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल तारा स्कुलका संस्थापक रामशरण हरिजन सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कागेश्वरी मनोरा प्याप्सनका अध्यक्ष यसैबीच हामीमा केन्द्रीय प्याप्सनका उपाध्यक्ष ईश्वरबहादुर गुरुङ सर उपस्थित हुनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन मार्च पासमा अक्षरा स्कुल अगाडि बढ्दैछ। अक्षरा स्कुलका भाइ बहिनीहरू आफ्नो मार्च लिएर अगाडि बढ्दैछन्। नेसनल एकाडेमीले पछ्याउँदै गरेको देखिन्छ। अक्षरिका स्कुलको पछाडि एप्पल स्कुल आफ्नो मार्च लिएर स्टेजतर्फ अगाडि बढिरहेको छ। स्टेज अगाडि अक्षरिका स्कुलका भाइ बहिनीहरू आफ्नो मार्च प्रस्तुत गर्दैछन्। अक्षरिका स्कुललाई एप्पल एकाडेमी, एप्पल स्कुलले पछ्याउ।
स्कुल आफ्नो मार्च लिएर अगाडि बढ्दैछ। एप्पल स्कुलको पछि पछि career building international academy, career building academy stage अगाडि आफ्नो मार्च लिएर अगाडि बढिरहेको देखिन्छ। स्टेज अगाडि कस्मिक इन्टरनेसनल स्कुल, कस्मिक स्कुलका भाइ बहिनीहरू आफ्नो मार्च लिएर अगाडि बढिरहेका छन्। Dance international academy, dance स्कुलले आफ्नो मार्च सहित अगाडि बढ्दै रहेको छ। मञ्च अगाडि एकलव्य शिक्षा सदन, एकलव्य शिक्षा सदनका भाइ बहिनीहरू आफ्नो मार्च प्रस्तुत गर्दै सदनले आफ्नो मार्च पास्ट अगाडि बढाइसकेको छ। गेटवे इङ्ग्लिस स्कुल, गेटवे एकाडेमीका भाइ बहिनीहरूले आफ्नो मार्च देखाउँदै अगाडि बढिसकेका छन्। अब गोल्डन बर्ड आफ्नो मार्चको लागि अगाडिको स्थान खाली भएपछि अलिअलि अगाडि सर्दै जाँदाखेरि अलिक छिटो हुने हो कि जस्तो छ, त्यसकारण भाइहरू अलिअलि अगाडि बढ्दै आउनुहोला। स्टेज गोठाटार इङ्ग्लिस स्कुल गोठाटारका भाइ बहिनीहरूलाई आफ्नो मार्चको लागि तयार भइदिनु हुन अनुरोध गर्दछु। स्टेज अगाडि गोल्डन बर्ड स्कुल हार्दिक अनुरोध गर्दछु। हाइल्यान्ड पछि त्यसपछि हाइली क्रिएटिभ स्कुल, हाइली पछि कौस्तुभ आफ्नो स्थान ओगट्नका लागि अनुरोध गर्दछु। स्टेज अगाडि यतिखेर गोठाटार इङ्ग्लिस स्कुलका भाइ बहिनीहरू आफ्नो मार्च प्रस्तुत गर्दैछन्। Highland English school, Highland मञ्च अगाडि Highland English school, Highland English स्कुलका भाइ बहिनीहरू आफ्नो मार्च लिएर अगाडि बढ्दैछन्। हाइल्यान्ड इङ्ग्लिस स्कुलपछि highly creative English school. March पासका सहयोगी सरहरू धीरज सर, नारायण सर र सुशील सरलाई बाँकी रहेका टिमहरूलाई ठाउँ खाली भएको अवस्थामा भाइ बहिनीहरूलाई पनि त्यहाँसम्म अगाडि बढिदिनका लागि अनुरोध गर्दछु। कौस्तुभ स्कुलपछि, कौस्तुभ एकाडेमीपछि Kordevi public school, Kordevi public स्कुलपछि मानाङ चिल्ड्रेन एनएमई स्कुल र एनएमई पछि Oriental Academy, Pritima English School, Pushpavatika English School, Shikshalaya Nepal, Shramshil Vidyapeeth Nepal र हाम्रा विशिष्ट अतिथि काठमाडौँ यस कार्यक्रमका संयोजक तथा अध्यक्ष, फेकाका अध्यक्ष हेमराज भट्ट सरलाई उहाँलाई मायाको चिनो स्टेज अगाडि Oriental Academy
Our physical health. Cycling helps to build muscles. Cycling helps to reduce heart diseases and our environment. Therefore, let us all join our hands together and switch off engine and switch
stage अगाडि ओरिएन्टल अगाडि बढ्दैछन्।
प्रतिमा स्कुलपछि पुष्पवाटिका स्कुल, पुष्पवाटिकापछि शिक्षालय नेपाल, त्यसपछि श्रमशील विद्यापीठ नेपाल र विद्या विकास इङ्ग्लिस स्कुल। स्टेज अगाडि प्रतिमा इङ्ग्लिस स्कुल, प्रतिमा इङ्ग्लिस स्कुलका भाइ बहिनीहरू आफ्नो मार्च लिएर अगाडि बढ्दैछन्। प्रतिमा स्कुलपछि मञ्चतर्फ अगाडि बढ्दै पुष्पवाटिका स्कुल, मञ्च अगाडि पुष्पवाटिका स्कुलपछि शिक्षालय नेपाल मञ्चतर्फ अगाडि बढ्दै शिक्षालय नेपालका भाइ बहिनीहरू आफ्नो मार्च लिएर अगाडि बढ्दैछन्। शिक्षालय नेपालका भाइ बहिनीहरू आफ्नो मार्च लिएर अगाडि बढिरहेका छन्। र यसपछि श्रमशील शिक्षालय नेपालका भाइ बहिनीहरू आफ्नो मार्च लिएर अगाडि बढिसकेका छन् र मञ्चतर्फ श्रमशील विद्यापीठ नेपाल अन्तिम प्रतियोगी। मञ्चतर्फ विद्या विकास इङ्ग्लिस स्कुल आफ्नो मार्च लिएर अगाडि बढ्दै। मञ्च अगाडि विद्या विकास इङ्ग्लिस स्कुल आजको यस मार्च पास्ट प्रतियोगिताको अन्तिम प्रतियोगी। यस पश्चात सम्पूर्ण उपस्थित महानुभावहरूमा फेगाको तर्फबाट आजको यस कार्यक्रमका आयोजकको तर्फबाट स्वागत गरिदिनु हुन उपाध्यक्ष श्रीराम सरलाई म यस स्टेजमा आमन्त्रण गर्दछु र यसैबीच उहाँ।
एन्फाका अध्यक्षज्यू, महासचिवज्यू, प्याप्सन र फेकासँग आबद्ध र अन्य सम्पूर्ण सङ्घ संस्थाका आदरणीय महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्कुलका सरहरू र विद्यार्थी भाइबहिनीहरू, साथै यो कार्यक्रममा उपस्थित आदरणीय समाजसेवी, भद्र भलादमी र मिडियाका साथीहरू, सर्वप्रथम यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै प्रभावकारी देखिएको यो प्रतियोगिताको उद्घाटन समारोहमा यहाँहरूले मलाई बोलाइदिनु भयो। ट्राफिक प्रहरी महाशाखाको तर्फबाट जुन किसिमले प्रतिनिधित्व गर्ने चाहिँ मौका दिनुभयो, यसको लागि म यो आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मेरो कार्यव्यस्तताको कारणले मैले अलिकति ओभरटेक गरेँ, यसको लागि अन्यथा नमानिदिनु हुन अनुरोध गर्दछु। र यो खालको जुन प्रतियोगिता यहाँहरूले गर्न गइरहनु भएको छ, हुनका लागि यसभन्दा अगाडिका वर्षहरूमा पनि मलाई थाहा छ कि यस क्षेत्रका शैक्षिक संस्थाहरूले यस्ता अत्यन्तै क्रिएटिभ कार्यक्रमहरू आयोजना गरेर विद्यार्थीहरूलाई हौसला दिने काम गर्दै आउनुभएको छ।
फेकाले पनि यसले विगतमा राम्रै किसिमले यस्ता प्रतियोगिताहरू गर्दै आएको मलाई जानकारी छ र कतिपयमा म सहभागी पनि भएको छु र आज पनि जुन किसिमको यहाँ सहभागिता भयो र यहाँहरू जो यता एकाडेमिक सेक्टरको सबैजना यहाँ उपस्थित भएर विद्यालयहरूद्वारा प्रस्तुत यो मार्च पास हेर्ने मौका पनि भयो र मलाई लाग्छ यो मार्च पासमा जति पनि विद्यार्थीहरू सहभागी हुनुभएको छ यहाँहरूको मार्च पास एकदमै राम्रो छ, एकदमै प्रभावकारी देखिएको छ। यसको लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस्ता प्रतियोगिताहरू जुन फुटबल प्रतियोगिता गर्दै हुनुहुन्छ यसले विद्यार्थीहरूको जुन लुकेको क्षमतालाई अगाडि बढाउने एउटा महत्त्वपूर्ण अवसर सिर्जना गर्दछ र सम्पूर्ण विद्यार्थीहरूमा कुनै न कुनै क्षमता हुन्छ, त्यसलाई उजागर गर्ने हामी शैक्षिक संस्था र त्यससँग आबद्ध व्यक्तित्वहरूको चाहिँ भूमिका हो। त्यसैले म आदरणीय सरहरूलाई अनुरोध गर्न चाहन्छु कि भोलिका दिनहरूमा सम्पूर्ण स्कुल कलेजहरूले विद्यार्थीहरूलाई अझ क्रिएटिभ बनाउनमा, अझ प्रतिस्पर्धात्मक बनाउन र अझ अनुशासित बनाउनको लागि चाहिँ महत्त्वपूर्ण रोल खेल्नुहुनेछ भन्ने आशा गर्दै म यहाँहरू सबैलाई पुनः शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
श्री कर्मा छिरिङ शेर्पाज्यू, यसै गरी मञ्चासीन प्याप्सन केन्द्रीय समितिका विशिष्ट व्यक्तित्वहरू, प्याप्सनसँग आबद्ध विभिन्न महानुभावहरू, प्याप्सन केन्द्रीय कमिटी महासचिव, केन्द्रीय प्याप्सन महासचिव श्री कुमार घिमिरेज्यू, यसै गरी प्याप्सन केन्द्रीय कमिटी उपमहासचिव श्री आरबी कटुवालज्यू, यसै गरी केन्द्रीय प्याप्सन कमिटी सचिव मधु लोहनीज्यू, केन्द्रीय प्याप्सन कमिटी सचिव श्री सङ्गीता सिलवालज्यू, यसै गरी एउटा अहिलेको परिवेशमा चलिरहेको 13औं साउथ एसियन गेम्स हेर्दाखेरि जम्मा 13 वर्ष मात्रै भएछ। फेकाको यो फुटबल आज भव्य समारोहबीच 14औं वर्षमा सञ्चालन भइरहेको छ। यस अर्थमा म यो होस्टेमा हैँसे गर्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दै गौरवान्वित महसुस गर्दछु। यसै गरी फेकाले हरेक विद्यालयहरूमा आफ्ना सदस्य विद्यालयहरूमा विभिन्न क्रियाकलापहरू आयोजना गर्दै आएको छ। विद्यार्थी भाइ बहिनीहरूको सम्पूर्ण चौतर्फी विकासका लागि कार्यक्रमहरू गर्दै आएको छ। यस अर्थमा हाम्रा सम्पूर्ण फेका आबद्ध विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण कुरामा अब्बल छन्। यस अर्थमा म सम्पूर्ण विद्यालयहरूलाई फेकाका विभिन्न कार्यक्रममा सहभागी गराई आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई लाभान्वित गराउनुहुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद बधाई ज्ञापन गर्न चाहन्छु। आजको यस भव्य समारोहमा उपस्थित भई हामीहरूलाई हौसला प्रदान गर्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यस कार्यक्रम मार्फत हार्दिक हार्दिक धन्यवाद समेत ज्ञापन गर्न चाहन्छु।
सभापति, फेक्काका अध्यक्ष नवराज, जिल्ला काठमाडौँ जिल्ला प्याप्सनका सम्पूर्ण पदाधिकारी, मित्रहरू, अन्य आमन्त्रित व्यक्तित्वहरू, यस खेललाई सफल पार्न आउनुभएका सम्पूर्ण खेलाडी भाइहरू तथा विद्यार्थी भाइ बहिनीहरूलाई अखिल नेपाल फुटबल सङ्घको तर्फबाट प्रवेश गरेको यो अन्तर्विद्यालय फुटबल प्रतियोगितामा जुन किसिमको मलाई आमन्त्रण गरेर सम्मान गरिदिनु भयो, त्यसको लागि म फेक्काका सम्पूर्ण पदाधिकारीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेक्का मैले चिनेदेखि, मैले यहाँ प्रवेश गरेदेखि मलाई के लाग्छ भन्दाखेरि नेपालीहरूको समाजमा यो एउटा सशक्त सङ्गठन, एउटा बलियो सङ्गठन र एउटा सबै मिलेर यो सङ्गठनले सञ्चालन गरेको एउटा उदाहरणीय सङ्गठनको रूपमा गर्दाखेरि मलाई फेक्का, आज फेक्कासँग मेरो आफ्नो भावनात्मक सम्बन्ध फेक्काका गरेका कामको कारणले म एकदमै खुसी छु। अब आउने दिनहरूमा मैले गत साल पनि यो फुटबल प्रतियोगिताको उद्घाटनमा आएको थिएँ। आज पनि मलाई जुन निमन्त्रणा गरेर जुन सहभागिता हुँदा विशेष गरिकन आज प्याप्सनका सबै पदाधिकारी साथीहरू यहाँ भएको कारणले गर्दाखेरि आजै म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अखिल नेपाल फुटबल सङ्घ फुटबलको विकासको लागि ग्रासरुट र युथ फुटबल विकास गर्नको लागि हामीले धेरै कार्यक्रम सहकार्य गरेर धेरै कार्यक्रमहरू सञ्चालन गर्नको लागि अखिल नेपालको जानकारी गराउन चाहन्छु र निकट भविष्यमा तपाईहरूले चाहेको खण्डमा हामी विभिन्न कार्यक्रमहरूमा सम्झौता गरेर आगामी साल 2077 देखि प्याप्सन र अखिल नेपाल फुटबल सङ्घको पार्टनरसिपमा धेरै कार्यक्रमहरू सञ्चालन गर्न सक्ने म जानकारी पनि गराउन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। यसलाई तपाईहरूले सहर्ष स्वीकार गर्ने पनि मैले विश्वास लिएको छु।
सभापतिज्यूलाई मायाको चिनो टक्राइदिनु हुन हार्दिक अनुरोध गर्दछु।